Hello friends, welcome to our YouTube channel The Nepali Technology. कृपया हतार नगरी ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरूको लागि शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 4 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट 1, सेट 2 र सेट 3 हेर्नु भएको छैन भने सेट 1, सेट 2 र सेट 3 अवश्य हेर्नुहोला। यो मोडेल सेटमा सामान्य शिक्षा, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरूलाई प्र्याक्टिस गर्नका लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरूले शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा उपस्थित भएर 1 घण्टाको समय अवधिभित्र रहेर परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनुहोला। तपाईहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला। यो सेट बनाउन धेरै मेहनत लागेको छ। कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेको छ? ए 35 भाग 308 धारा र 9 अनुसूची, बी 35 भाग 307 धारा र 8 अनुसूची, सी 34 भाग 308 धारा र 9 अनुसूची, डी 34 भाग 307 धारा र 8 अनुसूची। यसको सही उत्तर रहेको छ ए 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 कहिले जारी भएको हो? ए विक्रम सम्वत 2028 भदौ 15 गते, बी 2028 भदौ 24 गते, सी 2028 कार्तिक 15 गते, डी 2028 कार्तिक 24 गते। यसको सही उत्तर रहेको छ बी 2028 भदौ 24 गते। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भएको छ? ए 7 पटक, बी 8 पटक, सी 9 पटक, डी 11 पटक। यसको सही उत्तर रहेको छ सी 9 पटक। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार के हुन्? ए लिखित परीक्षा र अन्तर्वार्ता, बी लिखित परीक्षा, सी लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, डी लिखित परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ ए लिखित परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 5 मा रहेको छ, समावेशी शिक्षा भनेको के हो? ए अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा, बी विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, सी विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा, डी क्षमता अनुसार दिइने शिक्षा। यसको सही उत्तर रहेको छ बी विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। प्रश्न नम्बर 6 मा रहेको छ, अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा देहायका मध्ये कुन हो? ए विशेष शिक्षा, बी समावेशी शिक्षा, सी लक्षित समूहका लागि शिक्षा, डी सीमान्तकृत शिक्षा। यसको सही उत्तर रहेको छ ए विशेष शिक्षा। प्रश्न नम्बर 7 मा रहेको छ, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता कार्यक्रमको सिकाइ समयावधि कति रहेको छ? ए 180 देखि 200 घण्टा, बी 200 देखि 250 घण्टा, सी 100 देखि 150 घण्टा, डी 150 देखि 200 घण्टा। यसको सही उत्तर रहेको छ डी 150 देखि 200 घण्टा। प्रश्न नम्बर 8 मा रहेको छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई ड्यास बारे ज्ञान प्रदान गर्दछ। ए विद्यार्थीको रुचि, बी विद्यार्थीको उत्प्रेरणा, सी विद्यार्थीको रुचि एवं उत्प्रेरणा, डी विद्यार्थीको पारिवारिक वातावरण। यसको सही उत्तर रहेको छ सी विद्यार्थीको रुचि एवं उत्प्रेरणा। प्रश्न नम्बर 9 मा रहेको छ, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? ए पृष्ठपोषण, बी मध्यस्थता, सी पुनर्बल, डी सङ्गठनकर्ता। यसको सही उत्तर रहेको छ सी पुनर्बल। प्रश्न नम्बर 10 मा रहेको छ, विकास के को प्रतिफल हो? ए सिकाइको, बी सिकाइ र परिपक्वताको, सी परिपक्वताको, डी वृद्धिको। यसको सही उत्तर रहेको छ बी सिकाइ र परिपक्वताको। प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी अभिभावक, डी गाउँ शिक्षा समिति। यसको सही उत्तर रहेको छ ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 12 मा रहेको छ, देहायका मध्ये कुन चाहिँ सूक्ष्म योजना हो? ए विद्यालय क्षेत्र सुधार योजना, बी वार्षिक शैक्षणिक योजना, सी प्रदेश शिक्षा योजना, डी विद्यालय सुधार योजना। यसको सही उत्तर रहेको छ डी विद्यालय सुधार योजना। प्रश्न नम्बर 13 मा रहेको छ, गाउँ शिक्षा योजनाले मुख्यतया कुन शिक्षालाई बढी जोड दिन्छ? ए सामुदायिक सिकाइ, बी अनौपचारिक शिक्षा, सी माध्यमिक शिक्षा, डी आधारभूत शिक्षा। यसको सही उत्तर रहेको छ डी आधारभूत शिक्षा। प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? ए शिक्षण सम्बन्धी ज्ञानको विकास, बी शिक्षण सम्बन्धी सिपको विकास, सी शिक्षण सम्बन्धी अध्ययन, डी शिक्षकको योग्यताको अभिवृद्धि। यसको सही उत्तर रहेको छ बी शिक्षण सम्बन्धी सिपको विकास। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेका सिप शिक्षकले आफ्नै विद्यालयमा गएर ड्यास दिनका अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। ए 10 दिन, बी 15 दिन, सी 30 दिन, डी 45 दिन। यसको सही उत्तर रहेको छ सी 30 दिन। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देहायका मध्ये कुन हो? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षा तालिम केन्द्र, सी त्रिभुवन विश्वविद्यालय, डी शैक्षिक जनशक्ति विकास केन्द्र। यसको सही उत्तर रहेको छ ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 17 मा रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। यसको सही उत्तर रहेको छ बी 5वटा। प्रश्न नम्बर 18 मा रहेको छ, शैक्षिक गुणस्तरको चक्रमा देहायका मध्ये कुन कुरा लगानी अन्तर्गत पर्दछ? ए रोजगारीका अवसर, बी सक्रिय सिकाइ अवसर, सी शिक्षक तालिम, डी शिक्षण समय। यसको सही उत्तर रहेको छ सी शिक्षक तालिम। प्रश्न नम्बर 19 मा रहेको छ, गुणस्तरीय शिक्षाका सूचकहरूमध्ये प्रक्रियागत सूचकमा कुन पर्दछ? ए भौतिक पूर्वाधार, बी जिम्मेवारी पालना, सी उपलब्धि स्तर, डी शिक्षक। यसको सही उत्तर रहेको छ बी जिम्मेवारी पालना। प्रश्न नम्बर 20 मा रहेको छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो? ए उदार कक्षोन्नति, बी निरन्तर विद्यार्थी मूल्याङ्कन, सी विद्यार्थी भर्ना अभियान, डी दिवाखाजा कार्यक्रम। यसको सही उत्तर रहेको छ बी निरन्तर विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 21 मा रहेको छ, विकेन्द्रित विद्यालय शासनको फाइदा देहायका मध्ये कुन हो? ए निर्णय प्रक्रियामा शीघ्रता, बी स्रोतको पर्याप्त प्रवाह, सी रणनीति परिवर्तनमा सहजता, डी लागत सहभागिता। यसको सही उत्तर रहेको छ डी लागत सहभागिता। प्रश्न नम्बर 22 मा रहेको छ, भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित ड्यास हो।
ए अभिलेख, बी दर्ता, सी जिन्सी, डी चलानी। यसको सही उत्तर रहेको छ ए अभिलेख। प्रश्न नम्बर 23 मा रहेको छ, विद्यालयको आफ्नो दूरदृष्टि हुन्छ भने यो नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? ए समावेशी नेतृत्व, बी विनिमय नेतृत्व, सी रूपान्तरित नेतृत्व, डी अन्तर्क्रियात्मक नेतृत्व। यसको सही उत्तर रहेको छ सी रूपान्तरित नेतृत्व। प्रश्न नम्बर 24 मा रहेको छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य कुन हो? ए कक्षा कोठाको भौतिक वातावरणको व्यवस्थापन, बी बसाइको व्यवस्थापन, सी सामग्रीको व्यवस्थापन, डी माथिको सबै। यसको सही उत्तर रहेको छ डी माथिको सबै। प्रश्न नम्बर 25 मा रहेको छ, विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यक्रम सञ्चालित छ? ए विभिन्न समितिमा प्रतिनिधित्व, बी शिक्षक नियुक्तिमा समावेशीकरण, सी छात्रवृत्ति, डी मातृभाषामा पाठ्य सामग्री विकास। यसको सही उत्तर रहेको छ सी छात्रवृत्ति। प्रश्न नम्बर 26 मा रहेको छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूलाई कामको जिम्मेवारी दिने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? ए योजना, बी संगठन, सी निर्देशन, डी नियन्त्रण। यसको सही उत्तर रहेको छ बी संगठन। प्रश्न नम्बर 27 मा रहेको छ, सामग्री प्रयोग गरी शिक्षण गर्नुको प्रमुख उद्देश्य देहायका मध्ये कुन हो? ए शिक्षण आकर्षक बनाउनु, बी शिक्षण सिकाइलाई उद्देश्यपूर्ण एवं प्रभावकारी बनाउनु, सी शिक्षकको पेशागत दक्षता अभिवृद्धि गर्नु, डी विद्यार्थीको पहुँचमा वृद्धि गर्नु। यसको सही उत्तर रहेको छ बी शिक्षण सिकाइलाई उद्देश्यपूर्ण एवं प्रभावकारी बनाउनु। प्रश्न नम्बर 28 मा रहेको छ, पाठ्यक्रम विकासलाई उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कनका रूपमा गरिनुपर्छ भन्ने शिक्षाविद को हुन्? A Froebel, B Tawa, C Tyler, D Hibbeler. यसको सही उत्तर रहेको छ सी टायलर। प्रश्न नम्बर 29 मा रहेको छ, पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? ए उद्देश्य, बी विषयवस्तु, सी सिकाइ अनुभव, डी मूल्याङ्कन। यसको सही उत्तर रहेको छ बी विषयवस्तु। प्रश्न नम्बर 30 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4 देखि 5 मा वार्षिक कति कार्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? ए 1024 घण्टा, बी 1048 घण्टा, सी 1060 घण्टा, डी 950 घण्टा। यसको सही उत्तर रहेको छ ए 1024 घण्टा। प्रश्न नम्बर 31 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलो पटक कहिले स्वीकृत गरियो? ए 2062 माघ 25 गते, बी 2062 फागुन 30 गते, सी 2063 माघ 25 गते, डी 2063 फागुन 30 गते। यसको सही उत्तर रहेको छ सी 2063 माघ 25 गते। प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देहायका मध्ये कुन हो? ए राजनीतिक र समसामयिक परिवर्तन, बी संवेगात्मक तथा मनोवैज्ञानिक आधार, सी कार्यदलका सिफारिस, डी सरोकारवाला समेतबाट प्राप्त राय सुझाव। यसको सही उत्तर रहेको छ बी संवेगात्मक तथा मनोवैज्ञानिक आधार। प्रश्न नम्बर 33 मा रहेको छ, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? ए अन्तर्क्रिया, बी शिक्षक केन्द्रित, सी सामग्री केन्द्रित, डी विद्यार्थी केन्द्रित। यसको सही उत्तर रहेको छ डी विद्यार्थी केन्द्रित। प्रश्न नम्बर 34 मा रहेको छ, शिक्षण विधि छनौटको मुख्य आधार देहाय मध्ये कुन हो? ए सक्षमता, बी बाल मनोविज्ञान, सी समय, डी कक्षा कोठा व्यवस्थापन। यसको सही उत्तर रहेको छ ए सक्षमता। प्रश्न नम्बर 35 मा रहेको छ, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? ए विद्यालयको वार्षिक क्रियाकलापको योजना, बी एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाएको एक वर्षको योजना, सी कक्षागत शिक्षण योजना, डी कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। यसको सही उत्तर रहेको छ डी कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। प्रश्न नम्बर 36 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? ए कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, बी विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु, सी सिकाइ क्रियाकलापमा सुधार गर्नु, डी शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। यसको सही उत्तर रहेको छ ए कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। प्रश्न नम्बर 37 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? ए इकाइ परीक्षा, बी गृह कार्य, सी कक्षा कार्य, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 38 मा रहेको छ, विद्यार्थीको भावी योग्यता वा सामर्थ्य जान्न प्रयोग गरिने विधि तलका मध्ये कुन हो? ए भविष्यगत वैधता मूल्याङ्कन विधि, बी पूर्वकथनात्मक वैधता मूल्याङ्कन विधि, सी रचनात्मक वैधता मूल्याङ्कन विधि, डी विषयगत वैधता मूल्याङ्कन विधि। यसको सही उत्तर रहेको छ बी पूर्वकथनात्मक वैधता मूल्याङ्कन विधि। प्रश्न नम्बर 39 मा रहेको छ, श्रेणी मापन विधिको कमजोरी तलका मध्ये कुन हो? ए मूल्याङ्कनकर्तालाई यसको प्रयोग गर्न असजिलो हुनु, बी पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु, सी मूल्याङ्कनकर्ताको व्यक्तिगत प्रभाव मूल्याङ्कनमा पर्न सक्नु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 40 मा रहेको छ, कार्यमूलक अनुसन्धानका पिता को हुन्? A Sagor, B Kincheloe, C Kurt Lewin, D Tyler. यसको सही उत्तर रहेको छ सी कुर्ट लेविन। प्रश्न नम्बर 41 मा रहेको छ, आधारभूत अनुसन्धानको मुख्य प्रयोजन के हो? ए समस्याको समाधान गर्नु, बी सिद्धान्तको निर्माण गर्नु, सी सिद्धान्तको प्रयोग गरी समस्याका कारण पहिचान गर्नु, डी समस्या समाधानका लागि सुझाव दिनु। यसको सही उत्तर रहेको छ बी सिद्धान्तको निर्माण गर्नु। प्रश्न नम्बर 42 मा रहेको छ, मामला अध्ययनसँग देहायको कुन असम्बन्धित छ? ए समस्या समाधानका लागि सुझाव, बी गुणात्मक अध्ययन वा अनुसन्धान, सी अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव पर्ने, डी परिमाणात्मक परिकल्पना गरिने। यसको सही उत्तर रहेको छ डी परिमाणात्मक परिकल्पना गरिने। प्रश्न नम्बर 43 मा रहेको छ, कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? ए कार्यान्वयन, बी अवलोकन, सी प्रतिबिम्बन, डी समस्या पहिचान। यसको सही उत्तर रहेको छ ए कार्यान्वयन। प्रश्न नम्बर 44 मा रहेको छ, नेपालको पहिलो साइबर क्याफे कुन हो? A Annapurna cyber cafe, B Shri cyber cafe, C Sagarmatha cyber cafe, D Makalu cyber cafe. यसको सही उत्तर रहेको छ सी सगरमाथा साइबर क्याफे। प्रश्न नम्बर 45 मा रहेको छ, देहायका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? A top, B center, C left, D right. यसको सही उत्तर रहेको छ बी सेन्टर। प्रश्न नम्बर 46 मा रहेको छ, जङ्क इमेललाई के पनि भन्न सकिन्छ? A spam, B spoof, C sniffer, D worm. यसको सही उत्तर रहेको छ ए स्प्याम। प्रश्न नम्बर 47 मा रहेको छ, तथ्याङ्क सङ्कलनका क्रममा देहायका मध्ये कुन प्राथमिक स्रोत अन्तर्गत पर्दछ? ए प्रकाशित स्रोत, बी अप्रकाशित स्रोत, सी प्रश्नावली, डी अभिलेखहरू। यसको सही उत्तर रहेको छ सी प्रश्नावली। प्रश्न नम्बर 48 मा रहेको छ, ए को आम्दानी बी को भन्दा रु 400 ले बढी र बी को आम्दानी सी को भन्दा 20% ले कम छ। उनीहरूको जम्मा आम्दानी रु 3000 भए सी को आम्दानी कति होला? ए 800, बी 1000, सी 1200, डी 2600। यसको सही उत्तर रहेको छ बी 1000। प्रश्न नम्बर 49 मा रहेको छ, एउटा विक्रेताले घडीको मूल्य रु 500 अङ्कित गरियो र त्यसमा 20%, 10% र 5% क्रमिक छुट दिएर त्यस घडीलाई बिक्री गरियो। यस प्रकार विक्रेताले 14% नाफा कमायो भने घडीको लागत मूल्य कति होला? ए 300, बी 325, सी 360, डी 400। यसको सही उत्तर रहेको छ ए 300। प्रश्न नम्बर 50 मा रहेको छ, एउटा समूहका 32% सदस्यहरू विवाहित छन् भने उक्त समूहका विवाहित र अविवाहित सदस्यहरूको अनुपात कति हुन्छ? ए 8:15, बी 8:16, सी 8:17। यसको सही उत्तर रहेको छ सी 8:17। आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।